नमस्कार, म देवराज राई, सिटिजन एक्सन पार्टी सिक्किमका लोकल सेल्फ गभर्नमेन्ट वेलफेयर काउन्सिलका प्रेसिडेन्ट। विशेष गरेर हजुरहरू समक्ष यसघडी किन उपस्थित भएको छु भने हिजो 30 नोभेम्बर 2025 को दिन सिक्किम सरकारका माननीय मन्त्री, सडक तथा पुल विभागका माननीय मन्त्री श्री एनबी दाहालज्यूले जो वक्तव्य लेक्सेपको एउटा कार्यक्रममा पञ्चायतहरूमाथि राख्नुभयो, त्यसको हामी सिटिजन एक्सन पार्टी पुरजोर खण्डन गर्दछौँ, भर्त्सना गर्दछौँ। किनकि यहाँले भन्नुहुँदै थियो लेक्सेप टु जुन चाहिँ गेजिङको बाटो छ, त्यस बाटोलाई खालि पञ्चायतहरूले, एजुकेटेड पञ्चायतहरूले भिडियो मात्र बनाएर सोसियल मिडियामा हाल्ने काम गरिरहेको छ र यहाँहरूले कुनै दिन एईको अफिस, डीको अफिस, एसीको अफिसमा गएर बुझेको छैन, आफ्नो कुराहरू राखेको छैन भन्ने कुराहरू उहाँले भन्नुहुँदै थियो, जो एकदमै सरासर गलत हो। यो एक त भारतको सङ्घीय ढाँचा जुन चाहिँ federal structural form of government जुन चाहिँ छ भारतमा, एक त केन्द्र सरकार छ, राज्य सरकार छ, तल्लो तहमा लोकल सेल्फ गभर्नमेन्ट जो जिल्ला पञ्चायत, ग्राम पञ्चायत, साथै म्युनिसिपल एरियामा हो भने नगर पञ्चायतहरू छ। त्यहाँनिर आफ्नो आफ्नो कार्य क्षमता, कार्य भारहरू सबैलाई बाँटिएको छ। जुन चाहिँ हजुरले हिजो कुरा गर्नुहुँदै थियो जो रोडको विषयमा, विशेष गरेर गेजिङ टु लेक्सेप टु गेजिङ रोडको हजुरले जुन चाहिँ कुरा गर्नु उठाउनु हुँदै थियो, त्यो रोड पञ्चायतले होइन, पञ्चायतले त आफ्नो काम गरिसकेको छ है। हजुर मन्त्री हुनुहुन्छ सिक्किम सरकारको, सडक तथा पुल विभागको तपाईँ मन्त्री हुनुहुन्छ, हजुरलाई नै सबैभन्दा बेसी याद रहेछ, किनभने हजुरको जुन चाहिँ वासस्थान त्यहीँ गेजिङमा तपाईँको पुस्तेनी घर सबै त्यहीँनिर भएको कारणले गर्दाखेरि यो सबै ज्ञान तपाईँलाई, भलीभाँति ज्ञान तपाईँलाई त्यो रोडको विषयमा अरूलाई भन्दा हजुरलाई नै बेसी थाहा छ। तर हजुरले जुन चाहिँ भन्नुभएको थियो, जुन चाहिँ कुरा गर्नु हुँदै थियो है, पञ्चायतहरूले, ग्राम पञ्चायतहरूले 6 जना पञ्चायतहरू र जिल्ला पञ्चायत मिलेर कुनै दिन एईको अफिस, डीको अफिस, एनएचएडिसिएलको अफिस हजुरहरूले त्यहाँ भिजिट गर्नु भएको छ के त भन्नुहुँदै थियो। तर यसमा के रहेछ भने 2023मै गेजिङ अम्चुङको जुन चाहिँ त्यहाँका पञ्चायत, माननीय पञ्चायतगण साथै जिल्ला पञ्चायत जो पनि हुनुहुन्छ, उहाँहरूले यो जुन चाहिँ उहाँहरूले जुन चाहिँ छ है, यो 2023 6/11/2023मै एसी रोड एन्ड ब्रिजेसलाई यो अवगत गराइसकेको रहेछ। त्यसमा जति पनि छ तिनैवटा 28 गेजिङ अम्चुङ जिपियु, त्यसरी नै 14 सिङ्याङ चुमुङ जिपियु, त्यसै त्यो यो अर्को टिकजुक क्योङसा जिपियु का जति पनि ग्राम सभा रिजोल्युसन छ पास गरेर पनि यो एसी समक्ष 2023मै यो सबमिट गरेका रहेछन्। त्यसरी नै बादमा गएर 2024को 3 तारिक 5 महिना 2024मा सेक्रेटरी रोड एन्ड ब्रिजेसलाई पनि यो दिइसकेका रहेछन्। यो आफ्नो उहाँहरूले आफ्नो कुराहरू सरकार समक्ष, डिपार्टमेन्ट समक्ष राखिसकेका रहेछन्। यसरी नै उहाँहरूले जेनरल म्यानेजर एनएचएडिसिएल सम्मुख पनि उहाँहरूले आफ्नो कुरा राखिसकेका रहेछन्।
र हजुरले भन्नुहुँदै थियो कुनै दिन उहाँहरूले भिजिट गरेको छैन। यो सरासर एउटा एक त हजुरलाई जुन चाहिँ भारतको सङ्घीय ढाँचा कसको के के कति क्षमता छ है, पञ्चायतले कति काम गर्न सक्छ, यदि जुन चाहिँ 73rd amendment act अनुसार यदि 11 सेड्युल अनुसार 29 सब्जेक्ट्सहरू यदि पञ्चायतलाई हस्तान्तरण गर्ने हो भने फन्ड फङ्सन एन्ड फङ्सनिस्टको साथमा पूर्ण रूपमा यदि पञ्चायतलाई हस्तान्तरण गर्नु भने हिजो हजुरले भन्नुहुँदै थियो एकदमै यङ एन्ड एनर्जेटिक र एजुकेटेड पञ्चायतहरू को कुराहरू यहाँ जिक्र गर्नुहुँदै थियो। साँच्चै सिक्किममा यङ एन्ड एनर्जेटिक र एकदमै सामर्थ्यवान पञ्चायतहरू पनि छन्। तर यो जुन चाहिँ कुरा छ, यो पञ्चायतले जुन चाहिँ आफ्नो काम छ, एउटा प्रतिनिधिको तौरमा पञ्चायतले आफ्नो काम गरिसकेको छ र यो हजुरले नै हजुरकै विभागको प्रमुख, विभागको एकदमै मुखिया हजुर भएको कारणले गर्दाखेरि है र मन्त्री भएको कारणले गर्दाखेरि हजुरले नै यो कुरामाथि निगरानी गर्नुपर्ने आवश्यकता बुझिन्छ, न कि पञ्चायतले है। पञ्चायत र जति पनि त्यहाँका सिटिजनहरूले यो काम गरिसकेको छ। यो हजुरले राख्नुभएको वक्तव्य यो जुन चाहिँ गेजिङ अम्चुङ जिपियुका माननीय पञ्चायत त्यसरी नै र यतापट्टि हजुरले भन्नुहुँदै थियो गेजिङ लेक्सेप हिङदाम जिपियुका माननीय पञ्चायत र जिल्ला पञ्चायतले के गर्दैछ भन्नुहुँदै थियो। यो चाहिँ सरासर संवैधानिक एउटा पञ्चायत राज व्यवस्था चाहिँ संवैधानिक मान्यता प्राप्त संस्थान हो र यो माथि हमला हो। यो पञ्चायतहरूले जुन चाहिँ हजुरले भन्नुहुँदै थियो पञ्चायतले चाहिँ राजीनामा दिनु, काम गर्न सक्दैनछ भने राजीनामा दिनुपर्ने, आफ्नो ओहदाबाट हट्नुपर्ने कुराहरू यहाँले राख्नुभएको थियो, त्यो सरासर गलत हो र यसको हामी सिटिजन एक्सन पार्टी सिक्किम साथै लोकल सेल्फ गभर्नमेन्ट वेलफेयर काउन्सिलको तर्फबाट म यसको खण्डन गर्दछु र यसको भर्त्सना गर्दछु। धन्यवाद।